के भएर आयो? किन को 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 भयो?
इक्विटीमा चाहिँ यस्तो लमसम गरेको छ investment.
Good morning.
Good morning, sir.
Food poisoning भएको भन्थ्यो आदित्यले।
हजुर।
फुड पोइजनिङ भयो अरे आदित्य होइन? ल, हामी बिजनेस भ्यालुएसन हेरेको थियौँ। Almost we were at the end, होइन? हिजो अलिक समयको पाबन्दीले गर्दाखेरि सकाउन सकिएन। अब यो आज सकिन्छ, त्यसपछि के गर्ने हो? क्वेसन गर्ने हो? न सो हामीले हिजो एफिसियन्ट मार्केट हाइपोथेसिस हेऱ्यौँ, होइन? EMH theory. That means मार्केटको एफिसियन्सी अनुसारको सेयरको भ्यालु डिटरमाइन हुन्छ, होइन? जस्तै यदि मार्केट चाहिँ पर्फेक्टली एफिसियन्ट हुँदो हो भने, सेयर भएन होला, पर्फेक्टली एफिसियन्ट हुँदो हो भने share price will reflect all the information, होइन? That means share price will be fairly valued. Okay, ठिक छ। तर in real life, that means वास्तवमा सेयर मार्केट चाहिँ एफिसियन्ट हुँदैन, सेमी स्ट्रङ हुन्छ। That means efficient पनि हुँदैन, विक पनि हुँदैन, इन बिट्विन, राइट? सो हुन्छ भने हामीले के भन्यौँ, सबै इन्फर्मेसन सेयर प्राइसले रिफ्लेक्ट गर्दैन, ओन्ली पास्ट हिस्टोरिकल इन्फर्मेसन र पब्लिकली अभाइलेबल इन्फर्मेसन मात्र इन्कर्पोरेट गर्छ। That means if the investor has inside information, they can beat the share market, right? Okay, ल त्यो कुरा थियो। अब I hope त्यो मैले बुझ्यो होला, किनभने त्यहाँबाट क्वेसन आउँछ है एक्जाममा, इएमएचबाट, एफिसियन्ट मार्केट हाइपोथेसिसबाट। ल, स्क्रिन सेयर भयो। Now behaviour finance. अब यो चाहिँ हामीले थ्योरी पढ्यौँ हिजो, होइन? सेयर मार्केटले कसरी सो हिजो हामीले मार्केट हाइपोथेसिस हेऱ्यौँ, राइट? विक, स्ट्रङ र सेमी स्ट्रङ एन्ड मार्केट प्याराडक्सको कुरा गऱ्यौँ, होइन? सो इन्भेस्टरलाई लाग्न पऱ्यो कि, होइन, इन्भेस्टरसँग भएको इन्फर्मेसन युज गरेर मार्केटमा किनबेच गर्छ सेयर भने उनीहरूले प्रफिट कमाउन सकिन्छ। तर इन्भेस्टरसँग भएको इन्फर्मेसन युज गरेर इन्भेस्टरले किनबेच गर्छ भने त्यसले प्रफिट चाहिँ हुन सक्दैन, किनभने सबैसँग त्यो इन्फर्मेसन हुन्छ, राइट? तर सेयर कारोबार हुनको लागि उनीहरूलाई लाग्न चाहिँ पर्यो प्रफिट हुन्छ। That's the market paradox. Okay, so now behavior finance. Okay, ल अहिलेसम्म हामीले के एज्युम गरिरहेको थियौँ? Investor are rational, investor are rational. That means इन्भेस्टरले किन ढिलो आएको? किन ढिलो उठेको? गेम किन हेरेको गेम? ओके, सो हामीले अहिलेसम्म के भन्यौँ? इन्भेस्टरहरू ऱ्यासनल हुन्छन्, होइन? They don't make emotional or irrational decision, होइन? ओके, सो फाइदा हेर्ने हो इन्भेस्टरले आफ्नो, होइन? तर समटाइम्स त्यसो हुँदैन, investor sometimes makes irrational decision. But why? किन त? जस्तो नेपालमा सेयर, नेपालको नेप्सेमा, होइन, नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सेयर फेयरली प्राइस छ त?
छैन। त्यसो भए इन्भेस्टरहरू सबै रास्कल्स हो त? इरेसनल हो त? Of course they are making the irrational decision, right? Rational decision त कसैले लिइरहेको छैन होला, होइन? किन ऱ्यासनल डिसिसन लिने हो भने त कसैले सेयर किन्ने किन्दैन नेप्सेमा। त्यो त ओभर प्राइस सेयर कसले किन्छ? कसैले आइपिओ भर्दै भर्दैन। किन? खत्तम कम्पनी हुन्छ, आइपिओ इस्यु गरिरहेको छ, कसले भर्थ्यो र? भर्थ्यो त। यहाँ नेपालको इन्भेस्टरले हेर्ने के हो? Only speculative, isn't it? Inside information and speculative. Okay. So behavioral finance attempts to explain why investors make what appears to be the irrational decision. A consequence of efficient market hypothesis, यो हिजो हामीले डिस्कस गऱ्यौँ, right? Being true would be that share price would only rise and fall in response to breaking good or bad news about the company. Share price बढ्ने र घट्ने तब मात्र हुन्छ जब गुड न्युज र ब्याड न्युज कम्पनीले पब्लिस गर्छ भन्ने इफिसियन्ट मार्केट हाइपोथेसिसको भनाइ हो। तर त्यसो हुँदैन, त्यसो हुँदैन। त्यो मैले देखिरहेको छ नि, होइन? यत्तिकै बढाएको छ, यत्तिकै घटाएको छ। Okay. In real life, there are often large movement in share values that are unrelated to such breaking news, where investor appears to be acting irrationally. Recently भएको होइन, रिसेन्टली अब घटिरहेको थियो नि त, होइन? नेप्से दिनकै 100 पोइन्टले घटिरहेको थियो, त्योभन्दा अगाडि दिनकै 100 पोइन्टले बढिरहेको थियो। अब यो इफिसियन्ट मार्केट हाइपोथेसिस लाउने हो भने कसरी जस्टिफाई गर्छ क्या? बुलसिट, होइन? त्यो जस्टिफाएबलै हुँदैन, त्यस्तो हुनै नपर्ने हो। ओके, now किन त्यस्तो हुन्छ त? Because of the investor behavior. ठिक छ? ल, बिहेभियर फाइनेन्स, हर्डिङ। हर्डिङ भनेको भेडा, इन्भेस्टर भेडा हुन्छन् जस्तै कार्यकर्ता हुन्छ नि, होइन? पार्टीको, पोलिटिकल पार्टीको कार्यकर्ता त्यस्तै हो। ओलीले ल भिड भनेपछि गएर गुत्तु केही नसोचिकन भिडिने खालको जस्तो। त्यो हर्डिङ भनेको भेडा, सिम्पल, होइन? Okay. This is when investor choose to buy or sell particular shares because many other investors have already done so. खै सुजित आएन होला आज। भन्न खोजेको अरूले चाहिँ अब यहाँ नेपालमा हेर्ने त्यो पनि चलन छ, होइन? कुन चाहिँ ब्रोकरले अकुमुलेट गरिरहेछ सेयर, धेरै किनिरहेछ क्या, कुन चाहिँ ब्रोकरले धेरै किनेर थुपारिरहेछ। 58वाला ब्रोकर छ नासा भन्ने, त्यसले किनेर थुपार्न थाल्यो भने सबैले किनेर थुपार्न थाल्छ। त्यो बढ्ने हो कि घट्ने हो त्यस्तो कुनै जस्टिफायर एन्सरै हुँदैन। उसले किनेर थुपार्न थाल्यो भने सबैले किनेर थुपार्न थाल्छ। उसले बेचेर 58 नम्बर होइन, ब्रोकर नम्बर 58 थाहा छैन होला तिमीलाई, नासा होइन, नासा सुन, नासा चाहिँ अमेरिकाको नासा होइन, नासा सेक्युरिटिज। युजली के हुन्छ भने सबैले मैले प्रायः देखेको छु होइन, 58ले के गरेछ हेर्न, 58ले के गरेछ हेर्न, होइन? भन्नु खोजेको 58 भन्ने ब्रोकर ठुलै ब्रोकर क्या, होइन? एकदम ठुलो हो अलि, अब त्यस्तो चाहिँ होइन। अब उसले किनेर थुपार्छ भने अरूले किन्न थाल्छ, उसले बेच्न थाल्यो भने अरूले बेच्न थाल्छ क्या। त्यही हो हर्डिङ भनेको। भेडाहरूले आफ्नो दिमाग लाउँदैन, भेडा हिँडेको याद छ तिमीलाई? देखाएको छौ कहिले भेडा हिँडेको? छैन? बाटोमा हिँड्ने बेला याद गर।
छैन।
होइन, सो अगाडि खाल्टो छ भने हिँडिरहेछ नि, त्यो भेडा त्यो खाल्टोमा खस्यो भने पछाडि भएर ब्याक जाँदैन, होइन? Herding, right? So this may stem from a desire to conform or because they lack confidence to make their own judgment and follow the leader instead. होइन, ठिक छ? सो आफै जजमेन्ट लिन सक्दैन, डराउँछन्, होइन? अनि लिडरले जे गर्छ त्यही गर्ने। So the more people that follow the herd, the more are likely to join, feeling the decision made by so many people must have some value. So herding behavior actually हुन्छ, यही हुन्छ रियलमा चाहिँ यो हुन्छ। थ्योरीले जेसुकै भने तापनि रियलमा चाहिँ यो हुन्छ, होइन? प्रायः त्यो क्लबहरू हुन्छ नि, टोस्ट मास्टर के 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 क्लब बनाएको हुन्छन्, होइन? एउटा लिडरले ल यो किन्नुपर्छ है भनिदिन्छ, सबैले किन्ने सोच्दैन क्या उनीहरू, यो किन किन्ने, के कसो, होइन? They don't make their own decision, they just follow the herd भनेको अरूले जे गरिरहेछ त्यही गर्ने। जस्तो तिमीहरू पनि त्यही गर्छ नि, साथीहरूले जे गरिरहेछ त्यही गरेछ, होइन? जस्तो साथीहरू शनिबार हाइकिङ गइरहेछ भने म तिमीहरू पनि जान्छौ, इभन दो तिमीहरूसँग टाइम नभए पनि, पैसा नभए पनि जानै पऱ्यो, होइन? हो कि होइन? होइन भने होइन भने त्यसो तिमी भेला होइन, के हो त? ल, so stock market bubble, where a herd instinct has led to a sharp rise in the value of shares in certain sector that is unsustainable. जस्तै तिम्रो नेप्से हेर्ने गरेको छौ? छैन होला है। नेपाल फाइनेन्स, नेप्सेमा एउटा सेयर थियो, सेयर थियो होइन, छ पनि छ। नेपाल फाइनेन्स एनएफएस 200को सेयर 2500 पुऱ्यायो, 200को सेयर 2500। Can you imagine? Nepal फाइनेन्सको 200-300 रुपियाँमा ट्रेड भइरहेको सेयरलाई 2500 पुऱ्यायो, होइन? त्यही herd instinct, I mean herd instinct, बुझ्यौ? बढायो, म्यानिपुलेट गर्यो, कर्नरिङ गर्यो, सबै बढाउन थाल्यो, बढाउन थाल्यो, सबैले त्यो किन्न थाल्यो। फेरि ओहो यो किन्यो भने त फाइदा हुन्छ, बराबरै गर्छ भने सबै त्यतातिर लाग्यो, होइन? बढ्यो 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 2500मा। अनि के भयो? हा, 2500मा पुगेर जसरी बढ्यो त्यसरी नै घट्यो फेरि, होइन? बुझ्यौ नि? बढ्न पनि त्यही रूपले बढ्यो, होइन? पछि घट्यो। अब जसले 2500मा किन्यो बिचरा थियो, पहिला एउटा साथी थियो, किनाएर चाहिँ 2200 कतिमा, जुन दिनदेखि किन्न थाल्यो घटाएको हजारमा छ रहेछ, होइन? त्यो चाहिँ bubble, stock market bubble, right? So this does not just apply to share. House prices in US soared massively in the mid 2000s, only to reach a peak and then decline by as much as 50% in some areas when the bubble burst. यो 2007 र 2008, 7 कि 8 तिरको, 7 8 तिरको फिनान्सियल क्राइसिस भएको थियो वर्ल्डमा। तिमीहरू जन्मै थिएन होला सायद, अनि तिमीहरूलाई केही फरक परेन त्यसो, होइन? 2007-8मा फिनान्सियल क्राइसिस भएको थियो, होइन? बबल बर्स्ट भएको थियो क्या। भन्नु खोजेको अब त्यसको धेरै कारण थियो, होइन? त्यो मैले कर्पोरेट गभर्नेन्समा पनि पढ्नु पर्छ, यहाँ पनि पढिरहेको छु बबल बर्स्ट, होइन? मिड 2000 भनेको, होइन, त्यो बिचको हो क्या, बबल बर्स्ट भएको थियो। कर्पोरेट फेलर्सहरू थियो धेरै, होइन? ठुला ठुला कम्पनीहरू सडनली कोल्याप्स भएको थियो, मतलब कोल्याप्स मतलब ब्याङ्कअप, होइन? जस्तो I'm talking about those company जस्तो अहिलेको गुगल, होइन, एप्पल, के अरे एमाजोन, अनि यो एनभिडियाहरू, त्यो साइजको कम्पनी क्या, ट्रिलियन ट्रिलियन डलरको कम्पनीहरू अचानक, होइन, भएको थियो। सो त्यसको कारण पनि त्यही हो, स्टक मार्केट बबल, ठिक छ। Now noise traders, stock market traders who do not base their decision on professional analysis, who make poorly timed decision and follow the trend. Okay, अब कतिपय ट्रेडर्स इन्भेस्टरहरू यस्ता पनि हुन्छन् जो आफूले केही गरे नगर्ने क्या, आफूले केही फन्डामेन्टल एनालाइसिस पनि नगर्ने, होइन, आफू केही दिमाग लगाएर नकिन्ने, होइन? जस्तैले के गरिदिन्छ, अरूले जे गरे साथीले जस्तै हुन्छ, म पनि हुन्छ नि, होइन? ओ दर्शन के गरिरहेको, कि कुन सेयर किन्ने हो, किनिरहेको छौ, कुन सेयर बेचिरहेको छौ, ए म यो किनिरहेको छु, त्यही किन्ने त्यही बेच्ने, होइन? बुझ्यौ नि? आफ्नो दिमाग नलाउने, अरूले जे गरिरहेछ त्यही गर्ने। Okay, so noise traders. Loss aversion, अब नामै काफी छ, लस एभर्जन भनेको जसले चाहिँ लसलाई के भन्छ, अभोइड गर्न खोज्छ, होइन? Where investor avoid investment that have a risk of making losses, even though long-term analysis would suggest significant capital gain may be made. This can lead to choosing investment that are safe but low earning and away from investment that have high gain potential. अब कसै कसै कुनै कुनै इन्भेस्टर रिस्क लिन चाहँदैनन्, डराउँछन्, आँट हुँदैन क्या सेयर मार्केटमा, होइन? सेयर मार्केट त एकदम रिस्की इन्भेस्टमेन्ट हो, होइन? त्यो मैले रिसेन्टली देखिरहेको छु, त्यस्तरी घटिन्छ, घट्यो भने, होइन, लगातार 100 पोइन्ट दिनको 3 दिन घट्दाखेरि त मान्छेको त जसले किन्यो पिकमा हात एट्याक हुँदैन, हुन्छ नि, होइन?
सो त्यो भएर कोही कोही इन्भेस्टरहरू यस्ता पनि हुन्छन् जो रिस्क लिन चाहँदैनन्, सेफ इन्भेस्टमेन्ट मात्र किन्ने, जस्तो ब्याङ्कको किन्ने, घट्यो भने धेरै नघटोस् होइन, किन ब्याङ्कको अलरेडी लो नै छ, त्योभन्दा लो कति हुन्छ होइन। अब हाइड्रोको किन्नेलाई त धेरै 8-4 हजारको माल 200मा आउन सक्छ घटेर होइन। अब ब्याङ्क त अलरेडी 200मा छ, घटेर कति जाँदा 150 त आउला। ओके, सो भन्न खोजेको कोही कोही इन्भेस्टरले रिस्क कम लिन्छन्, ओन्ली सेफ इन्भेस्टमेन्ट जस्तै ब्याङ्ककोमा होइन सेयर किन्यो भने त्यस्तालाई हामी के भन्छौँ, loss aversion behavior, loss, okay, risk, not a risk taker, risk aversion. Okay, so momentum effect. Once a trend is seen in share price, the market may become optimistic if prices are rising and pessimistic if prices are falling. And this will stimulate or spur further investment and lead to trend continue. अब यसो हुन्छ, जस्तै अब नेप्सेको कुरा हो, त्यो नेपालमै छ भने नेपालमा पनि त्यही होला। नेप्से त एटलिस्ट हेर्छौ सुन्छौ नि होइन न्युजमा। लन्डन स्टक एक्सचेन्जको बारेमा केही थाहा छ? अफकोर्स। एनवाइएससीको बारेमा के थाहा छ? New York stock exchange, Dow Jones, HSE, के हो HSE? Hong Kong stock exchange होइन। BSY, BSE, BSE, Bombay stock exchange. So भने चाहिँ हरेक कन्ट्रीमा स्टक एक्सचेन्जहरू हुन्छ, कुनै कन्ट्रीमा एउटा होला, कुनै कन्ट्रीमा दुईवटा होला, कुनै कन्ट्रीमा चार पाँचवटा नै होला होइन। सो अब युजली के हुन्छ, जस्तो नेपालको कुरा गरौँ, नेप्सेको श्रावणमा युजली नेप्से बढ्छ, त त्यसको कुनै जस्टिफाएबल एन्सरै छैन, किन बढ्छ नै थाहा छैन कसैलाई। न त डिभिडेन्डको सिजन हो श्रावणमा, न त बोनसको सिजन हो। डिभिडेन्ड बोनस आउने भनेको मङ्सिर पुसपछि हो होइन, जब अति सकिन्छ एजिएम सबै हुन्छ होइन। अब श्रावणमा यत्तिकै बढ्छ। अब यो एक्सपेक्टेसन थ्योरी पनि लागु हुन्छ जस्तो लाग्यो क्या। मान्छेलाई लाग्छ, नेपाली जनतालाई के लाग्छ, श्रावणमा सेयर मार्केट बढ्छ, अनि सेयर मार्केट बढ्छ लाग्छ भने चाहिँ सेयर किन्न थाल्छ होइन, भोल्युम बढी आउँछ, सब डिमान्ड भोल्युम बढ्यो होइन। अनि जब सेयर किन्न थाल्छ अफकोर्स बढिहाल्छ नि त होइन, हो। अनि बढ्न थालेपछि अप्टिमिस्ट हुन्छ क्या इन्भेस्टर, ओहो बुल मार्केट आयो, अब बढ्न थाल्यो। अब अप्टिमिस्ट भएपछि के हुन्छ, सबैले किन्न थाल्छ हो, अनि त्यो के हुन्छ, बढेको बढै हुन्छ होइन। फेरि साउन सकेपछि घट्न थाल्छ होइन, साउनमा हरियाली हुन्छ भन्छ, सेयर मार्केट त हरियाली होइन, साउन सकेपछि घट्न थाल्छ। अब त्यसको पनि जस्टिफाएबल एन्सर छैन क्या, जस्टिफिकेसनै छैन, किन घट्छ त? अब त्यही एक्सपेक्टेसन नै होला, मान्छेलाई लाग्छ साउनमा बढ्छ त्यसपछि घट्छ, अब घट्छ लाग्न थालेपछि साउन सक्ने पनि बेच्न थाल्छ, बेच्न थालेपछि घट्न थाल्यो, अनि अरूले हेर्दाखेरि के हुन्छ, यो घट्न थाल्यो बेच्न थाल्यो भने चाहिँ त्यही लाइनमा जान्छ। यो भन्छ न्युटन्सको कुन law of motion, first law of motion. न्युटन्सको first law of मोसनले के भन्छ?
बडीहरू चाहिँ यो स्टेट अफ रेस्ट र मोसन बस्न चाहन्छ, बसिरहेको हुन्छ।
जस्तो तिमीहरू अहिले के छ, स्ट्याटिक छ भने होइन, बसिरहेछ नि, त्यसरी नै बसिरहन्छौ अनलेस एक्सटर्नल फोर्स। जस्तै बल गुडिरहेछ भने त्यो गुडी नै रहन्छ अरे क्या, रोकिँदैन, एउटै डिरेक्सनमा गुडिरहन्छ, तर रोकिन्छ नि, किन रोकिन्छ त? फ्रिक्सनल फोर्सले गर्दा होइन। सो त्यस्तै हो स्टक मार्केटमा नि यो मोमेन्टम हुन्छ, यदि बढिरहेछ भने स्टक मार्केट बढी नै रहन्छ, घटिरहेछ भने स्टक मार्केट घटि नै रहन्छ, unless some external force is exerted होइन। एक्सटर्नल फोर्स भनेको त्यो गुड न्युज र ब्याड न्युजको कुरा, ठिक छ। ल यो हो, हिजो यो हामीले हेरिसकेका छौँ है। ओके, now क्वेसनहरू हेरौँ। Then now what would you please, what would you believe about the efficiency of the market if you thought you could make money by insider? What would you believe about the efficiency of the market if you thought you could make money by insider dealing? Insider dealing, that means inside information use गरेर यदि स्टक मार्केटमा पैसा कमाउन सकिन्छ होइन, अनड्यु गेन गर्न सकिन्छ भने त्यो कुन फर्मको इफिसियन्सी हो मार्केटको? विक र सेमी स्ट्रङ बोथ। विकमा पनि सकिन्छ, सेमी स्ट्रङ, तर स्ट्रङमा सकिँदैन।
Analyzing past price movement, weak, only weak हो। हो, विक हो। Analyzing past price movement, that means past price movement analyze गरेर स्टक मार्केटमा फाइदा लिन सकिन्छ भने त्यो विक इफिसियन्सी हो। हो कि होइन? हो। विक एफिसियन्ट मार्केट भनेको के हो? सेयर प्राइसले पास्ट प्राइस मुभमेन्ट चाहिँ अलरेडी रिफ्लेक्ट गरिसकेको हुन्छ। सेयर प्राइसले past price movement already reflect गरिसकेका हुन्छ भने अब लिन सकिन्छ फाइदा? सकिँदैन। भनेपछि के हो त यो? पास्ट प्राइस मुभमेन्ट एनालाइज गरेर तिमीहरूले सेयर मार्केटमा पैसा बनाउन सकिन्छ भने त्यो कुन एफिसियन्सी हो? इनएफिसियन्ट मार्केट हो त्यो। इफिसियन्सी आएन त्यो, इनएफिसियन्ट। विक पनि होइन है। Weak efficiency, semi strong efficiency, strong efficiency, अर्को इनएफिसियन्ट। त्यो त इनएफिसियन्ट भयो होला नि त, होइन? मैले हिजो भने त विक मार्केटले, विक एफिसियन्सी मार्केटले त को सेयर प्राइस, फेरि विक एफिसियन्ट मार्केट छ भने सेयर प्राइसले अलरेडी प्राय पास्टको के छ प्राइस मुभमेन्टलाई रिफ्लेक्ट गरिसकेको हुन्छ भने you cannot have competitive advantage with that information. Can you? Yes? Only by pure luck. Yes, strong. Only by pure luck is strong. स्ट्रङमा कुनै इन्फर्मेसन काम लाग्दैन, न त पास्ट इयर प्राइस मुभमेन्टको इन्फर्मेसन काम लाग्छ, न त फन्डामेन्टल एनालाइसिस काम लाग्छ, न त इनसाइड इन्फर्मेसन नै काम लाग्छ। अब त्यहाँनिर गेन हुनु छ भने जस्ट बाई प्योर लक। ठिक छ? Analyzing financial statement, director statement and company activities, यो फन्डामेन्टल एनालाइसिस हो विकमा। Yes, so weak, strong, inefficient, यो weak and semi. So practical consideration in the value of shares and businesses. अब यो चाहिँ कमन सेन्स चाहिँ लाउनु पर्यो। जस्तै अब हामी बिजनेस भ्यालुएसन च्याप्टर हो होइन, कहाँ कहाँ पुगिसकेको छ पुग्न त बिजनेस भ्यालुएसनै हो है। बिजनेस भ्यालु पनि सेयरको भ्यालु गरिरहेको के अहिलेसम्म होइन। अब मानौ कुनै अनलिस्टेड कम्पनी जस्तै फिनको भनौँ न होइन, फिनको सेयरको भ्यालुएसन गर्नु छ भने कसरी गर्ने त? न त फिनको सेयर बजारमा कारोबार हुन्छ, न त नेप्सेमा ट्रेड हुन्छ, हुँदैन नि। भ्यालु गर्ने कसरी भन्दा हामीले डिफ्रेन्ट भ्यालुएसन मोडलहरू, एसेट बेस्ड भ्यालुएसन मोडल हेऱ्यौँ होइन, book value, net realizable value, replacement भ्यालुको कुरा आयो त्यसमा। अर्निङ बेस हेऱ्यौँ होइन, अर्निङ बेसमा हामीले के गर्यौँ, सिमिलर होइन लिस्टेड कम्पनीको कम्पेरेबल साइजको लिस्टेड कम्पनीको पिई रेसियो युज गरेर गर्न सक्यो भने होइन। त्यसै गरी क्यास फ्लो बेस हेऱ्यौँ हो। अब यो सबैमा अलिक प्रब्लम चाहिँ छ। किन प्रब्लम छ भने जस्तै एसेट बेस युज गर्छौँ भने हामीले त ट्यान्जिबल एसेट मात्रै हेर्छौँ नि त ब्यालेन्स सिटमा भएको हो, तर फ्युचरको ग्रोथ प्रस्पेक्ट त इग्नोर गऱ्यो हामीले। फ्युचर ग्रोथ प्रस्पेक्ट, त्यसको लागि त केही न केही प्रिमियम त चाहियो नि होइन, त्यो एसेट बेसको विकनेस भयो है। इन्टान्जिबल एसेटहरू हेर्दैन हामी, गुडविल होइन, कस्टमर रोयल्टी त्यो आएन। त्यसपछि अर्निङ बेसको पनि प्रब्लम छ। एक त प्रक्सी कम्पनी भेट्दैन, भेटिहाल्यो भने त्यो प्रक्सी कम्पनी पिई रेसियो यता युज गर्नलाई गाह्रै पर्छ, किनभने धेरै एडजस्टमेन्टहरू गर्नुपर्ने हुन्छ हो, ठिक छ। अनि पी रेसियोको आधारमा यदि भ्यालुएसन गर्छ भने अगेन त्यो त पास्ट इन्फर्मेसनको बेसमा भयो होइन। अर्निङ भनेको त्यो वर्षको अर्निङ, मार्केट प्राइस भनेको त्यो वर्षको मार्केट प्राइस हो। तर investor is more concern with the future prospect of the company rather than its past performance, right? हिजो के भयो के गर्यो त्योसँग मतलब भएन इन्भेस्टरलाई, भविष्यमा कति आम्दानी दिन्छ त त्योसँग मतलब हुने हो नि त इन्भेस्टरलाई हो। भनेपछि त्यहाँनिर पनि प्रब्लम होइन। अर्को हामीले के भन्यौँ, क्यास फ्लो बेस। अब क्यास फ्लो बेस भनेको फ्युचरको क्यास फ्लो प्रिडिक्ट गरेर, त्यसलाई फ्युचरको डिस्काउन्ट रेट प्रिडिक्ट गरेर, डिस्काउन्टिङ गरेर हामीले मार्केट भ्यालु निकाल्छौँ, होइन? ठिक छ। भ्यालु अफ कम्पनी भनेको value of share plus value of debt, ठिक छ। अब क्यास फ्लो इस्टिमेसन गर्न फेरि गाह्रै पर्छ if the company is just startup company. किन? धेरै स्टार्टअप कम्पनीहरू स्टार्ट भएको एक दुई वर्षमा फेल हुन्छ, तर those who survive एकदम चाँडो ग्रो हुन्छ फेरि, होइन? एकदम चाँडो ग्रो हुन्छ। 2-4 वर्षमा फेरि कहाँबाट कहाँ पुग्छ। धेरै फेल हुन्छ। अब भन्न खोजेको, स्टार्टअप कम्पनीको फ्युचर प्रस्पेक्ट एकदम अनसर्टेन हुन्छ। Uncertain, what I mean uncertain. अब यो विभिन्न कारणले गर्दाखेरि business valuation of the unlisted private startup company is very tough, hard. Business valuation गर्न धेरै नै गाह्रो पर्छ। त्यसो भने यो कुराहरू बुझेर प्र्याक्टिकली यदि तिमीहरूले बिजनेस भ्यालुएसन अनलिस्टेड प्राइभेट कम्पनीहरूको गरिरहेछौ भने सर्टेन कुराहरू चाहिँ कमन सेन्समा राख्नु पऱ्यो कि होइन? यो हामीले थ्योरीमा पढाए जस्तो लागू गर्न सकिँदैन। त्यसको लागि सर्टेन एडजस्टमेन्टहरू गर्नुपर्ने हुन्छ। हस्, हेर, marketability and liquidity of share. Again, startup private कम्पनीको सेयर न त बजारमा ट्रेड हुन्छ, होइन? ओके, चाहिँ भन्ने बित्तिकै बेच्न सकिँदैन पनि। The share price in the private company are often valued using measures based on the fair share prices of similar listed company. यो चाहिँ PE रेसियोको कुरा हो, होइन? However, buying a share of an unlisted company is more of a gamble, as share cannot be easily sold when required. ठिक छ? This is why the value given by methods such as PE ratio and earning yield are often downgraded. अब लिस्टेड कम्पनीको PE ratio use गरेर यदि भ्यालुएसन गर्छ भने स्टार्टअप अनलिस्टेड कम्पनीको त्यो जति भ्यालु आउँछ, त्यसलाई फेरि के गर्नु पर्यो? नेगोसिएसन डाउन गर्नु पर्यो। किन डाउन गर्नु पर्यो? किनभने सेयर्स लिक्विड हुँदैन अनलिस्टेड कम्पनीको। Okay, available information. We discuss about the importance of information concerning a company being fully available if the share is to be priced fairly. In unlisted companies, information may be less readily available for a number of reasons, such as weaker control environment. होइन, भर्खर खोलेको कम्पनीमा कन्ट्रोल खासै हुँदैन। Unaudited financial statement, financial statement audit पनि हुँदैन। कम्प्लायन्स रेगुलेसन पनि थोरै हुन्छ सानो कम्पनीहरूलाई, होइन? पब्लिक कम्पनी जस्तो धेरै स्ट्रिक्ट कम्प्लायन्स हुँदैन, right? And no tradition of sharing information, so channel of communication not set up and less detailed record keeping. यो एक्चुलीमा यस्तै हुन्छ है रियल लाइफमा। यो चाहिँ प्र्याक्टिकल कन्सिडरेसन हो। भर्खर खोलेको कम्पनीहरूको त्यस्तो वेल इस्टाब्लिस सिस्टम गभर्नेन्सहरू केही पनि हुँदैन। The relative shortage of information, त्यसैले इन्फर्मेसन पनि खोजा जस्तो भने जस्तो पाउँदैन, जसको कारणले भ्यालुएसन गर्न गाह्रो पर्छ। यदि अरू कम्पेरिटिभ कम्पनी युज गरेर भ्यालुएसन गरिरहेछ भने त्यसलाई फेरि के गर्नु पर्यो? डाउन ग्रेड गर्नु। So equilibrium prices. In practice, as discussed above, market does show sudden price fluctuation that cannot be explained simply by the information being newly released. जस्तै मैले अस्ति भने साउनमा यत्तिकै बढिदिन्छ, घटिदिन्छ हो, त्यसको कुनै इन्फर्मेसन पनि आएको हुँदैन कम्पनीको, तर यतिकै बढिदिन्छ, घटिदिन्छ, त्यसको कुनै जस्टिफिकेसन छैन। लन्डन स्टक एक्सचेन्जमा पनि त्यस्तो हुन्छ, एउटा सिजनमा जहिले पनि बढ्छ क्या। तिमीले गुगल गरेर हेर, लन्डन स्टक एक्सचेन्जमा, होइन, कुन चाहिँ जनवरी, जुलाई समथिङ कुन सिजन हो, होइन, कुन जुन त्यो हरेक वर्ष बढ्छ क्या त्यो सिजनमा चाहिँ, अनि फेरि घटिदिन्छ पछि, होइन? So prices used to provide data for the valuation of unlisted shares need to be equilibrium if meaningful value are to be obtained. Yes, if a share price is highly volatile, then it is considered not in equilibrium. जस्तै अब सेयर प्राइस यस्तो छ हो, प्राइस अर्निङ रेसियो युज गरेर भ्यालुएसन गर्न खोज्छौ भने प्रक्सी कम्पनीको प्राइस अर्निङ, प्रक्सी कम्पनीको सेयर प्राइस यसरी ट्रेड भइरहेछ हो। अब प्राइस अर्निङको लागि प्राइस त लिनु पर्यो, प्राइस कुन लिने त? मैले बुझिरहेको छु नि, अनलिस्टेड कम्पनीको सेयर भ्यालुएसन गर्नु छ, प्रक्सी कम्पनीको प्राइस अर्निङ PE ratio दिइरहेको छ। अब PE ratio दिनुको लागि त अर्निङ त ल ठिक छ, त्यो वर्षको अर्निङ लिन्छौँ, प्राइस चाहिँ कुन लिन्छौँ त? त्यो त फरक पर्छ प्राइस कुन लिन्छौँ त्यो अनुसारको। अब यो वर्ष एक वर्षको फिगर यो रहेछ ल मानौँ हो, यहाँनिरको प्राइस लिन्छौँ भने पिई रेसियो के हुन्छ? हाई हुन्छ। यहाँनिरको प्राइस लिन्छ भने पिई रेसियो त धेरै नै लो होला। इक्विलिब्रियममै छैन यो सेयर प्राइस भनेपछि कसरी यो जुन कम्पनीको प्रक्सी कम्पनीको हामी लिइरहेको छौँ सेयरको भ्यालु होइन, त्यसको आफ्नै सेयर प्राइस इक्विलिब्रियममा छैन भने हाम्रो कसरी निकाल्ने? Yes, so prices used to provide data for valuation होइन, प्रक्सी कम्पनीको प्राइस जुन हामी युज गर्छौँ भ्यालुएसनको लागि निड टु बी इन के हुनु पर्यो? इक्विलिब्रियम, इक्विलिब्रियममा हुनु पर्यो। जुन यस्तो छ भने त्यो युज गर्न सकिँदैन। Okay, if only a few similar company exist, ठिक छ, and their sales are not in equilibrium like this, यस्तो छ भने any share price calculated must be treated with caution. भनेपछि पहिला यसलाई एभरेजिङ गर्नु पर्यो क्या, नभए त हुँदैन क्या। ओके, ल, सो अब फाइनेन्समा तिमीहरूको इक्जाममा सबै कुरा पढेरै जानुपर्छ भन्ने पनि छैन, कमन सेन्स पनि धेरै हेल्प चाहिँ गर्छ है फाइनेन्समा चाहिँ, बुझ्यौ नि? प्र्याक्टिकली सोच्नु पर्यो होइन, रियल लाइफमा के हुनसक्छ, थ्योरीले के भन्छ त्यो चाहिँ सुधाउनु सक्यो पऱ्यो। ओके, ल सकिन्छ, त्यो कमन सेन्स छँदैछ नि होइन, छैन नि होइन? ल, which of the following statement concerning asset based method of valuation correct? Asset based method of valuation, you know what is, होइन? Tangible asset. So replacement cost normally represent the minimum price which should be accepted from the sale of the business as a going concern. True or false? Correct or incorrect? Correct or incorrect? Incorrect. Replacement cost त बायरले युज गर्ने होला नि, सेलको लागि होइन, बाईको लागि होला नि, होइन? Maximum price that buyer is willing to pay. Breakup value, breakup value भनेको नेट रियलाइजेबल भ्यालु, ठिक छ? Should provide a measure of the maximum amount that any purchaser should pay for the business. Correct or incorrect? Hmm? Correct or incorrect? Incorrect होला नि। नेट रियलाइजेबल भ्यालु त सेलरको पर्सपेक्टिभबाट हो नि, होइन? पर्चेजरले त के, पर्चेजरले म्याक्सिमम तिर्न चाहने होला होइन, बेच्नेले म्याक्स मिनिमम होला। मिनिमम कसरी म्याक्सिमम हुन्छ? मिनिमम होला नि। ह्यात्तेरी, तिमीहरू बिजनेस बेचिरहेको छौ होइन, यदि त्यो बिजनेसको एसेट बेचेर 1 करोड पाउँछ भने तिमीहरूले 1 करोडभन्दा कममा बिजनेस बेच्छौ होला? बन्द गरेर बिजनेसको एसेट बेच्ने हो भने 1 करोड पाइरहेको छ, 1 करोडभन्दा कममा बेच्छौ होला? बेच्दैन। हुन्छ, म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ? त्यो मिनिमम होला नि। 1 करोड त मिनिमम खोज्छौ नि, त्योभन्दा माथिको जति दियो प्रिमियम is acceptable. True कि फल्स? यस्तो हो क्या, बेच्ने मान्छेले त्यो मसँग बिजनेस छ, मानौँ ल्यापटप छ, भनौँ ल्यापटप छ होइन, ल्यापटपलाई बिजनेस सम्झ। यदि त्यो ल्यापटप खोलखाल गरेर पात पूर्जा बेच्ने हो भने तिमीहरूले 10,000 पाउँछौ हो। भनेपछि कसैले तिमीहरूलाई ओइ त्यो ल्यापटप मलाई 5,000मा बेच्न भन्यो भने बेच्छौ? तिमीहरूले त्यो ल्यापटप 5,000मा नबेचिकन त्यसलाई खोलखाल गरेर भित्रको पात पूर्जा बेच्यो भने 10,000 पाइरहेछौ भने 5,000मा बेच्छौ भने तिमीहरू को थियो, सेलर कि बायर? हो, ठिक छ। अब म बायरको कुरा हो। अब कसैले तिमीहरूलाई त्यो ल्यापटप कतिमा बेच्छस् भन्दाखेरि तिमीहरूले चाहिँ मानौँ 20,000मा बेच्छु भन्यो हो, तर बजारमा गएर त्यस्तै सिमिलर ल्यापटप नयाँ किन्दाखेरि 15,000मा आइरहेछ भने त्यो किन्ने मान्छेले 20,000मा किन्ला त?
म्याक्सिमम् उसले कति दिएला त? अनि कमन सेन्स मैले अघि नै भने छ भन्दा छ भन्थ्यो त, कहाँ छ त? कमन सेन्स हो एफएम त भने प्र्याक्टिकली रिलेट गरेर हेर्नु पऱ्यो क्या, बुझ्यौ नि? प्र्याक्टिकली के गर्ने? रिलेट गर्नु। तिमीहरूले पनि त्यही त गर्छौ होला नि, होइन? जुन मैले भने सबैले ऱ्यासनल छ भने त त्यही गर्छ, अब तिम्रो इरासनल छ भने त छुट्टै कुरा भयो। भनेपछि ट्रु कि false? Okay, book value, that means carrying value, will normally be a meaningless figure as it will based on historical costs. True or false? Book value, balance sheet मा जुन भ्यालु हुन्छ त्यो हिस्टोरिकल कस्ट हुन्छ अरे, सो मिनिङलेस हो। True or false? True होला नि त। ब्यालेन्स सिटमा जुन क्यारिङ अमाउन्ट हुन्छ, बुक भ्यालु, त्यो हिस्टोरिकल कस्ट होइन? त्यत्रो एफआरमा पऱ्यो होला, एफएम पऱ्यो होला। फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि एजम्सनहरू लिन्छ, एउटा गोइङ कन्सर्न एजम्सन, अर्को accrual basis of accounting assumption, अर्को historical cost. Unless and until certain ठाउँमा चाहिँ रिभ्यालुएसन मोडल युज गरेको छ भने मात्र रिभ्यालुड अमाउन्टमा हुन्छ होइन, अदरवाइज सबै के हुन्छ? Historical cost. अब 10 वर्ष अगाडि किनेको कस्ट छ, 10,000मा किनेको छ, अहिले बजार मूल्य 1 लाख छ, ब्यालेन्स सिटमा त 10,000 देखिरहन्छ। त्यो 10,000 सुन न, 10 वर्ष अगाडि 10,000मा किन्ने तिमीले एसेट, ठिक छ? अहिले त्यसको मार्केट भ्यालु छ 1 लाख। अब ब्यालेन्स सिटमा कति देखिरहन्छ? अझ डेप्रिसिएट भएर 5,000 देखिरहेको हुन्छ। अब 5,000मा भ्यालुएसन गरेर हुन्छ त? मिनिङफुल भयो त? अनि कमन सेन्स छ भने होइन, खै युज गरे, प्र्याक्टिकली रिलेट गर्नु पऱ्यो क्या। ओके, इमेजिन गर न, जस्तै न्युटन्सले इमेजिन गर्यो नि होइन, रुख मुनि बसिरहेको थियो, स्याउ खस्यो, टाउकोमा लाग्यो, टाउकोमा लाग्यो, दिमाग भरेछ है। अब इमेजिन गर्न थाल्यो, किन स्याउ खस्यो, म खस्यो भए के हुन्थ्यो? Exactly, just imagine. Asset based method give consideration to non statement of financial position, यो ट्रु है। Non statement of financial position, intangible assets such as highly skilled workforce and stock management team, true or false? अब अफकोर्स कमन सेन्स त फल्सै होला नि, माथिको ट्रु भइसकेपछि के हो? फल्स। अब त्यस्तै किन हेर्नु पऱ्यो यार, त्यो मैले के त्यो त फल्सै हुनु पऱ्यो नि त, माथिको ट्रु भइसकेपछि एउटा त ट्रु हुने हो, त्यसमा it's correct भनेर सोधाएको छ त नि होइन। एसेट बेस्ड मेथडले इन्टान्जिबल एसेटहरूको कन्सिडरेसन गर्दैन, ओन्ली के छ ट्यान्जिबल एसेटको मात्र भ्यालुएसन गर्छ है। हामीले अघि वर्क के अरे स्किल वर्कफोर्स म्यानेजमेन्ट टिमहरूको भ्यालुएसन गर्छ र त्यो त ब्यालेन्स सिटमा हुँदै हुँदैन त, कसरी भ्यालुएसन गर्ने? त्यसलाई भ्यालु गर्नै सकिँदैन। An independent accountant has produced the following valuation of a private company. Historical cost adjusted for changes in general purchasing power 3.2, piecemeal net realizable value 4.1, cost of setting up an equivalent venture 5.3, I know economic value of the business 5.6. Assuming that the above valuation occurred with expectation and risk perception of the purchaser, what is the maximum price that should be paid for the private company? Maximum price that should be paid भनेको तिमीहरूले यदि यो बिजनेस किन्न चाहिरहेछ भने तिम्रो म्याक्सिमम कति पैसा हाल्न चाहन्छ ल बोली ल। यो बिजनेस चाहिँ अक्सन हुन लाग्छ, मैले यो बिजनेस बेच्न लाग्छु होइन, यो प्राइभेट कम्पनी है, बिजनेस बेच्न लाग्छ, अक्सन गर्न लाग्छ, तिमीहरू तिनजनाले अब म्याक्सिमम कति हाल्न चाहन्छ ल बोल्नु। किन? इकोनोमिक भ्यालु भनेको के हो? इकोनोमिक भ्यालु भनेको चाहिँ के हो त?
3.2 हिस्टोरिकल कस्ट हो, होइन? नेट रियलाइजेबल भ्यालु 4.1 भयो, रिप्लेसमेन्ट कस्ट चाहिँ 5.3 भयो एन्ड इकोनोमिक भ्यालु चाहिँ 5.6। इकोनोमिक भ्यालु भने economic value of the business. Economic value पढायो यो च्याप्टरमा? हामीले इकोनोमिक भ्यालु पढेको परेन यो च्याप्टरमा? बिजनेस भ्यालुएसनमा इकोनोमिक भ्यालु पढ्यो के गरे च्याट जिपिटी? गुगल के रहेछ त इकोनोमिक भ्यालु भने? तिमीले इकोनोमिक भ्यालु मात्र गऱ्यो भने त इकोनोमिक भ्यालु अफ बिजनेस भन्ने गर्नु पऱ्यो नि त। नै इकोनोमिक भ्यालु चाहिँ गर्नु भने भ्यालुएसन पढाएको छ कि छैन यहाँ यो च्याप्टरमा? इकोनोमिक भ्यालु पढाएको छ जस्तो लाग्यो मलाई त। पढाएको छैन भन्छ तिम्रो। पढाएको छ? के हो इकोनोमिक भ्यालु अफ बिजनेस भने? पढाएको छ कि छैन? तिमी आफूले त त्यसो इकोनोमिक भ्यालु पढाएको छ कि छैन? त्यो जुन डिस्काउन्टिङ गर्ने कुराहरू छ, इकोनोमिक स्पेलिङ के हो? इकोनोमिक भ्यालु अफ के हो इकोनोमिक भ्यालु भने? The economic value of a business represents the total benefit and contribution it provides, reflecting the maximum worth perceived by consumer, investor, or society rather than just the market price. होइन? पढायो इकोनोमिक भ्यालु?
Maximum value willing to pay for goods or service.
त्यो त इकोनोमिक्सको कुरा आयो नि, फाइनेन्सको कुरा आएन नि। Economic value measures the benefit of business either through profit, service, or societal contribution and is often higher than the market price because it accounts for perceived utility and long-term impact. It reflects what customers, stakeholders are willing to pay for the business product, service, होइन? And considering both tangible and intangible benefit. Okay? So unlike market value, which is determined by supply and demand, economic value is subject to context dependent, influenced by consumer perception, brand loyalty, and societal impact. अब एक्चुअलमा वास्तवमा तिमीहरूले बुझिसक्यो होला मेबी, होइन? इकोनोमिक भ्यालुले के गर्छ? ट्यान्जिबल मात्र हेर्दैन, इन्टान्जिबल्स पनि कन्सिडर गर्छ। त्यही भएर बढी छ हेर त्यहाँ, रिप्लेसमेन्ट कस्टभन्दा इकोनोमिक भ्यालु धेरै छ त्यहाँ। किन रिप्लेसमेन्ट कस्ट चाहिँ इन्टान्जिबल एसेट कन्सिडर गर्दैन, इन्टान्जिबल भ्यालु कन्सिडर गर्दैन, ओन्ली ट्यान्जिबल भ्यालु। किनभने नयाँ त्यो cost of setting up an equivalent venture भनेको छ नि, त्यस्तै भेन्चर नयाँ सेटअप गऱ्यो भने कस्ट कति लाग्छ? अफकोर्स त्यो त ट्यान्जिबल कस्ट मात्र लाग्ने भयो नि त, तर पुरानो बिजनेसको त इन्टान्जिबल भ्यालु पनि त छ होला नि, होइन? गुडविलको कुरा आउँछ होला, कस्टमर लोयल्टीको कुरा आउँछ होला, म्यानेजमेन्ट स्किलको कुरा आउँछ होला, स्किल वर्कफोर्सको कुराहरू आउँछ होला, हो, जुन चाहिँ यो के अरे रिप्लेसमेन्ट कस्ट चाहिँ कन्सिडर गर्दैन। त्यसो भने म्याक्सिमम् कति तिर्नुपर्ने होला त? तिमीहरूलाई त्यो इन्टान्जिबल एसेट इन्कर्पोरेट गर्ने त पढाएको छैन त, होइन? म्याक्सिमम् कति गर्नु पर्ने हो त? मलाई त म्याक्सिमम् 5.3 जस्तो लागेन। अगेन है, कमन सेन्सको कुरा सुन सुन, म बिजनेस बेच्न लागिरहेको छु, तिमीहरू बिजनेस किन्न लागिरहेको छु, ठिक छ?
अब मेरो यो एउटा बिजनेस छ, यहाँ हातमा छ बिजनेस। यो बिजनेस जुन साइजको छ त, होइन, बिजनेस छ, मानौँ ल फिनतै भनौँ होइन, फिन बेच्न लागेको छ, त्यो म फिन किन्न लागेको छु। अब फिनको ब्यालेन्स सिटमा अहिले ट्यान्जिबल एसेटको नेट एसेट, नेट ट्यान्जिबल एसेटको भ्यालु चाहिँ 3.2 मिलियन रहेछ, ठिक छ। तर यदि त्यो फिनलाई बन्द गरेर फिनको सबै ट्यान्जिबल एसेटहरू बेच्ने हो भने मैले कति पाउँदो रहेछ? 4.1 मिलियन पाउँदो रहेछ, ठिक छ, बुझिरहेको नि? तर अब तिमीहरूले यो फिन किन्न लागिरहेको छौ, अब तिम्रो फिन नकिनिकन यही लेभलको यही साइजको नयाँ बिजनेस इस्टाब्लिस गर्ने हो भने तिमीहरूलाई कति खर्च लाग्ने रहेछ? 5.3 मिलियन खर्च लाग्दो रहेछ, हो, ठिक छ, ठिक छ, ठिक छ नि। अब यदि फिनको ट्यान्जिबल प्लस इन्ट्यान्जिबल, गुडविल होइन, कस्टमर रोयल्टी, सोर्टी सबै हेर्ने हो भने, इन्ट्यान्जिबल हेर्ने हो भने त्यसको भ्यालु चाहिँ 5.6 मिलियन रहेछ, ठिक छ। भनेपछि अब मलाई भन्दा त्यो 5.3 मिलियन तिमीहरूको लागि मिनिमम हो कि म्याक्सिमम? यस, मिनिमम होला नि त्यो त, म्याक्सिमम त होइन कि मिनिमम म्याक्सिमम हुन्छ होइन? अघि त म्याक्सिमम भने जस्तो लाग्थ्यो। नाइस, 5.3 मिलियन चाहिँ मिनिमम कस्ट लागिहाल्छ नि तिमीलाई। त्यही लेभलको नयाँ बिजनेस सुरु गर्ने नि 5.3 मिलियन त मिनिमम कस्टै लाग्छ त, हो हो कि? त्यो म्याक्सिमम त भन्न मिलेन होला। के हुने यसमा? म्याक्सिमम इकोनोमिक भ्यालु हुन्छ कि cost of setting up an equivalent venture? ल, अनलाइनमा त केही कोही बोल्दैन, चुपचाप छन्, सोधिसकेका छन् जस्तो। त्यो मलाई के लाग्छ? हेलो, बोल्दैन त। सामान खान्छ।
Hello sir, hello sir.
Yes, maximum price that should be paid for the private company. Maximum चाहिँ कति दिनु पर्यो? स्टार्ट गर्नु पर्यो त। Yes. बोल्दैन तिनीहरू।
5.3.
5.3 किन? किन 5.3?
5.3। किनभने म कुनै बिजनेस लिन्छु भने म त मिनिमम पर्ने कस्ट नै लिन्छु नि।
कस्ट लिन्छु?
हो, मिनिमम पर्ने कस्ट।
मिनिमम पर्ने कस्ट, त्यो त मिनिमम भयो होला नि त त्यो त।
सेलरको मिनिमम मेरो लागि त म्याक्सिमम भयो नि। हो, त्यो त सेलरको पर्सपेक्टिभबाट मिनिमम भयो होला, मेरो लागि त
सेलरको पर्सपेक्टिभबाट मिनिमम त नेट रियलाइजेबल भ्यालु होला नि त, होइन? मैले अघि ल्यापटपको इक्जाम्पल दिएको थिएँ नि, यदि तिमीले ल्यापटप चाहिँ पार्ट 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 गरेर पार्ट पूर्जा निकालेर बेच्ने हो भने 10,000 पाउँथ्यौ भने कसैले तिमीहरूलाई 5,000 ल्यापटप बेच भन्यो भने बेच्छौ? मिनिमम त 10,000 खोज्छ होला। अनि मलाई थाहा छैन, मलाई त एन्सर थाहा छैन है। मैले त तिमीलाई कसरी प्र्याक्टिकली इम्प्लिमेन्ट गर्ने भन्ने मात्र कुरा गरेँ होइन, मलाई थाहा छैन एन्सर होइन।
स्टुडेन्टहरूलाई आउँदैन नि त, प्राइस मिलेको छ। त्यो फिल्डमा चाहिँ किनकि एउटा गुडविल छ, म्यानेजमेन्ट छ यहाँनिर।
हो।
होइन, तिमी होइन, ठिक छ, तिमीले नयाँ खोल्न सक्छौ, नसक्ने होइन, तर नयाँ खोल्यो भने तिमीलाई मिनिमम कस्ट चाहिँ 5.3 मिलियन लाग्छ क्या। त्यति चाहिँ लाग्छ नि। बिल्डिङ बनाएर, होइन, एसेटहरू राखेर सबै गर्दाखेरि चाहिँ 5.3 मिलियन लाग्छ। स्टार्ट गर्नलाई मात्रै त्यति लाग्यो इक्विभ्यालेन्ट भेन्चर, होइन? कस्ट अफ सेटिङ अप भनेको छ नि त, सेटिङ अप हो, रनिङ होइन नि त। सेटअप गर्नलाई त्यो त इक्विभ्यालेन्ट भेन्चर सेटअप गर्नलाई 5.3 मिलियन लाग्छ। यसो मानौ, गाडी हाँकेछौ? गाडी हाँकेको छैनौ नि, होइन? ल ठिक छ। अब गाडी छ, होइन, मानौ कुनै एउटा गाडी छ, तिम्रो इमेजिन गर, होइन, ल्याम्बोर्गिनी, ल ल्याम्बोर्गिनी, होइन, मजाले हाँकिरहेछ बाटोमा गाडी हो। अब तिमीहरूले मलाई मन लाग्यो त्यतिको गाडी हाँक्नलाई, होइन? अब त्यतिको गाडी बनाउनको लागि कस्ट तिमीहरूलाई 5.3 मिलियन लाग्छ, तर गाडी बनाउँदैमा गाडी हाँक्न त मिल्दैन होला। के के चाहियो? अरू पनि धेरै कुरा चाहियो, लाइसेन्सको कुरा चाहियो होला, ड्राइभरको कुरा चाहियो होला, त्यसमा पेट्रोल फ्युल हाल्नु पर्यो होला, होइन? त्यसपछि के अरे रिपेयर एन्ड मेन्टेनेन्सको कुराहरू आउँछ, रनिङ कस्टहरू, होइन, सबै आउँछ होला नि, रनिङ कस्टहरू आउँछ।
रोड ट्याक्स।
भनेपछि त्यो इक्विभ्यालेन्ट एसेट क्रिएट गर्नु र त्यो इक्विभ्यालेन्ट एसेटलाई रन गर्नु त डिफ्रेन्ट कुरा होला नि। उसले भने जस्तै नयाँ तिमीहरूले एसिसिए कलेज त खोल्ला, अब भोलि खोल्यो, नयाँ खोल्यो, यो के अरे बिल्डिङ भाडामा लियो, 50 लाख खर्च गर्यो, होइन, यो बिल्डिङ भाडा लियो अथवा बिल्डिङ किन्यो, बिल्डिङ 50 लाखमा त आउँदैन, होइन, भाडामा लियो, त्यसपछि एसेटहरू, डेस्क बेन्च सबै, कम्प्युटर सम्प्युटर होइन, प्रोडक्ट सबै, स्क्रिन सबै सबै राख्यो, होइन, ठिक छ, यसरी नै राख्यो। अब भोलि नै तिमीहरूको भरिभरा हुन्छ क्लास? पक्कै पनि हुँदैन, हुँदैन, टाइम लाग्छ नि, it takes time, 1-2 वर्ष त लाग्ला नि, होइन, चल्नलाई। सो भनेपछि अब cost of setting up an equivalent venture उसले म्याक्सिमम् भन्यो 5.3। Is that the maximum price you wanna pay for that established business?
Yes.
Yeah भन्छ उसले। मिनिमम वा म्याक्सिमम हो त्यो?
सो त्यो त रेसनल मान्छेले त्यो त इक्विभ्यालेन्ट भेन्चर कस्ट नै लिन्छ। इफ त्योभन्दा बढी लाग्यो भने किन चुज गर्ने? त्यो त इरेसनल भइहाल्छ नि।
त्योभन्दा बढी लाग्यो भने किन किन्नु भनेको?
त्योभन्दा बढी लाग्यो अनि त्योमा पनि किन्यो भने त्यो त इरेसनल पिपल्स हुन्छ नि।
किन इरेसनल हुन्छ? जस्तै मानौ, होइन, ल मानौ मैले फिन बेच्न आएँ, तिमी फिन किन्न आयो, ठिक छ? ओके।
हो, ओके।
अब यो फिन जस्तै तिमीले नयाँ यदि बिजनेस बनाउने हो भने कति खर्च लाग्छ? मानौ 5.3 मिलियन लाग्छ, ठिक छ? ल अब तिमी फिन 5.3 मिलियन खर्च गरेर फिन जस्तै नयाँ बिजनेस बनाउँछ कि 5.6 मिलियन कि खर्च गरेर फिनलाई किन्छौ?
5.3 मिलियन लगाएर फिन्टलाई किन्छु।
5.3 मिलियनमा फिन आएन नि त। त्यसो भए 5.6 मिलियन लाग्यो नि त फिन किन्नलाई त फेरि। किन म त यसो हेर्छु नि, ल मैले 5.3 मिलियन खर्च गरेँ, अनि 2 वर्ष चाहिँ के म झिङ्गा मारेर त बसिनँ होला, यत्रो दुःख गरेँ, होइन, म्यानेजमेन्ट एक्सपर्टिजको कुरा आयो होला, त्यसपछि यो स्किल, होइन, वर्कफोर्सको कुरा आयो होला, कस्टमर लोयल्टी, स्टुडेन्टको मायाको कुरा आयो होला, होइन, धेरै होला नि। यसको लागि त म प्रिमियम त जोड्छु होला, हो, प्रिमियम जोड्छु। मैले 0.3 मिलियन प्रिमियम जोडेँ, होइन? मैले जतिमा यो बिजनेस इस्टाब्लिस गरेँ, सुरुमा पैसा हालेँ, त्यतिमा त कहाँ बेच्छु त, होइन? बेच्दैन होला। त्यसै चौध ग्रुपले के अरे 30 वर्ष अगाडि 1 लाखमा वाइवाई फ्याक्ट्री सुरु गर्यो। कतिमा? 1 लाखमा। उसले अहिले आएर 1 लाखमा बेच्छ भए फेरि के तिमीहरूले 1 लाख म्याक्सिमम् तिर्ने वाइवाई फ्याक्ट्री किन्नको लागि? हो सलमान?
होइन, नकिन्ने।
के हो? नकिन्ने?
अब त्यस्तो भए त इक्विभ्यालेन्ट भेन्चर लिँदा नै राम्रो हुन्छ, किनभने सर, योमा त दुवैमा कन्फ्युजन जस्तै छ। एउटा लिँदा त कम्पिटेटिभ एडभान्टेज हुन्छ कि गुडविल पनि आउँछ, अनि आफूले त गुडविल बिल्ड गर्नमा टाइम नै लाग्छ।
अब यो cost of setting of an equivalent venture, त्यो मैले रिप्लेसमेन्ट कस्ट भनेर पढायो। के पढायो? Is this a maximum price you wanna pay for purchasing a established business भन्ने कुरा आयो क्या। कमन सेन्सको कुरा हो नि, होइन? मैले अब इक्जाम्पल दिइसकेको छु। फिन जस्तै नयाँ बिजनेस बनाउनको लागि कति लाग्यो? 5.3 मिलियन। तर फिन किन्नको लागि चाहिँ 5.3 मिलियनमा maximum price you wanna pay भने क्या। एसेट बेस्ड भ्यालुएसन लियो, रिप्लेसमेन्ट कस्ट होइन हो, maximum to be paid for asset by the buyer, maximum to be paid for the asset by the buyer. हो, ठिक छ। So maximum to be paid for asset by the buyer. Okay, कस्तो खालको एसेट? टान्जिबल एसेट होइन, तर यसले के गर्यो? गुडविल इग्नोर गर्यो। गुडविल के गर्यो? इग्नोर गर्यो। अब त्यसो भए यहाँ कन्फ्युजन भयो। त्यो मैले इकोनोमिक भ्यालु हेऱ्यो, इकोनोमिक भ्यालुमा गुडविल पनि इन्क्लुडेड छ होइन, इकोनोमिक भ्यालुमा गुडविल पनि इन्क्लुडेड छ। अब तिमीहरूले इन्ट्यान्जिबल भ्यालुलाई कन्सिडर नगर्ने हो भने चाहिँ maximum price you wanna pay is replacement cost. तर इन्ट्यान्जिबल भ्यालुलाई पनि कन्सिडर गर्छौ भने maximum price you wanna pay is economic value. भनेपछि के गर्छ त? ल, रिप्लेसमेन्ट कस्ट भनेको के हो? This should provide a measure of maximum amount that any purchaser should pay for the whole business, right? Since it represents the total cost of forming the business from scratch. Business from scratch. However, a major element of any business as a going concern is likely to be goodwill. And since this can only be defined by determining the income-based valuation of business less tangible asset, it may be seen that there is no real way of applying the pure asset-based value to the business. It is always necessary to consider the income-based value of business. भनेपछि एसेट बेस्ड भ्यालुएसनले तिम्रो इन्ट्यान्जिबल एसेटको भ्यालुएसन गर्न सकिँदैन। इन्ट्यान्जिबल एसेटको भ्यालुएसन गर्न सकिँदैन। किन? ब्यालेन्स सिटमा गुडविल र अरू कस्टमर रोयल्टीहरू, म्यानेजमेन्ट स्किलहरू त्यो ब्यालेन्स सिटमा देखिँदैन। देखिँदैन भने कसरी भ्यालुएसन गर्ने त? त्यसको एउटा मात्र तरिका छ भ्यालुएसन गर्नलाई, फ्युचर क्यास फ्लो र future earning base, right? Valuation गर्नु पर्यो। ओके, ठिक छ। त्यसो भए अब अघिको क्वेसनमा यदि तिमीहरूले इन्ट्यान्जिबल एसेटलाई इग्नोर गर्ने हो भने, इन्ट्यान्जिबल एसेटै छैन, यसको गुडविलै छैन भनेर इग्नोर गर्ने हो भने चाहिँ maximum price you wanna pay is replacement cost होइन, 5.3 रिप्लेसमेन्ट कस्ट हो। तर होइन, त्यो बिजनेसको इन्ट्यान्जिबल एसेट पनि छ भन्ने कन्सिडर गर्छौ भने अब एसेट बेस्ड भ्यालुएसन नै युज हुँदैन, अर्को युज हुन्छ। के हुन्छ? Earning based valuation. Future cash फ्लोलाई डिस्काउन्टिङ गर्ने। फ्युचर क्यास फ्लोलाई डिस्काउन्टिङ गरेर भ्यालुएसन निकाल्दाखेरि उसको कति आइरहेछ? इकोनोमिक भ्यालु 5.6 आइरहेछ। ठिक छ। ल, कहाँ गयो? हत्तरी। कहाँ थियो हामी? यहाँ थियो। ल, assuming that the above valuation, message, assuming that the above valuation occurred with the expectation and risk perception of the purchasers, what is the maximum price that should be paid for the private company? अब an independent accountant has produced the following valuation of the private company. अब के भन्ने त? मैले भनिहालेँ, कतिखेर इकोनोमिक भ्यालु युज हुन्छ, कतिखेर होइन रिप्लेसमेन्ट कस्ट। इकोनोमिक भ्यालु कतिखेर युज हुन्छ? जब इन्ट्यान्जिबल पनि कन्सिडर गर्छौ भने। इन्ट्यान्जिबल कन्सिडर गर्दैनौ भने चाहिँ अब म्याक्सिमम् कति हुनु पऱ्यो?
Replacement cost. ठिक छ। अब के गर्छु त तिम्रो यो केसमा? यसो त केही भनेको छैन, एसेट बेस्ड भ्यालुएसन लिने हो कि इकोनोमिक बेस के अरे अर्निङ बेस्ड भ्यालुएसन लिने हो, केही भनेको छैन नि। पर्चेसरबाट नलिने त्यो पनि हो, होइन? अब यसो हो नि त, जस्तै बिजनेस किनबेच गरिरहेछ भने जस्तै सामान किनबेच गरिरहेछ, बेच्ने मान्छेले धेरैमा बेच्न खोज्छ, किन्ने मान्छेले थोरैमा किन्न खोज्छ, होइन त? थोरैमा किन्न खोज्यो, होइन? त्यसो भए जुन गुडविलको कुरा आयो, होइन, गुडविल इन्टान्जिबल एसेटको, किन्ने मान्छेलाई त थाहा हुँदैन नि, उसले त आफ्नै खुसीले दिने हो नि त। प्रिमियम दिने भनेको किन्ने मान्छेले आफ्नो खुसीले दिने हो। ओके, ठिक छ। सो मैले भने फिनको लमानो 10 करोड गुडविल छ, तिम्रो पत्याउँछौ? होइन, अफकोर्स होइन। So maximum price in that case, यदि हामीले इन्टान्जिबल एसेटलाई इग्नोर गर्ने हो भने चाहिँ maximum price you that the purchaser or buyer wants to pay is the replacement cost, maximum price, होइन, इन्टान्जिबल एसेटलाई इग्नोर गर्ने हो भने। ठिक छ। ल, now test your understanding 16. Company A's latest account shows earning of 150K and the company has a P ratio of 8. Company B latest account shows earning of 75K and company has a P ratio of 10K. Company A is considering making bid for company B. It expects synergy of 10K per year as a result of merger and expect market to apply P ratio of 9 to the combined equity entity. Oh my god. यो क्वेसन कहाँबाट आयो त है? सिनर्जी त परेकै छैन, त एएफएमको क्वेसन हो। एएफएममा गएर पढ्ने हो यो मर्जर एक्विजिसन सिनर्जी। तर गाह्रो छैन, सजिलै छ। What is the minimum that company B shareholders are likely to accept? गर्न सक्छ यो क्वेसन? यो एएफएमको यस्तो छ यहाँ, एउटा कम्पनी ए छ, अर्को कम्पनी बी छ, अर्को ए प्लस बी के हुन्छ? कम्बाइन कम्पनी हुन्छ, यदि ए कम्पनीले बी कम्पनीलाई किन्ने हो भने। ठिक छ। Company A latest account shows earning of, company A को अर्निङ कति छ अरे? 150K, होइन? कम्पनी बी के अरे ए को, so P ratio, price earning ratio कति छ? 8। त्यसरी कम्पनी बी को अर्निङ कति छ? के, अनि पी रेसियो 10। ठिक छ। Company A is considering making bid for company B. अब एले बीलाई किन्ने भयो। It expect synergy of 10K per year as a result of merger भनेको मर्जर भएपछि सिनर्जी चाहिँ 10K हुनु पर्यो। ठिक छ। 10K per year, synergy of 10K per year भनेपछि यो इक्वल्स टु यो कम्बाइन भनेको तिम्रो 150 plus 75 plus 10 हुनु पर्यो क्या। कम्बाइन भएपछि त 10ले अर्निङ बढ्छ त भनेको छ, सिनर्जी भयो, होइन त? बुझ्या? 10 हुनु पर्यो। And expect the market to apply P ratio of 9 to the combined company भनेपछि कम्बाइन्ड कम्पनीको पी रेसियो चाहिँ कति छ? 9। यो कति हुन्छ? 150 plus 250, होइन, 225 plus 10 2। ठिक छ। What is the minimum that company B shareholders are likely to accept? Okay, minimum चाहिँ कम्पनीको, कम्पनी बी मिनिमम सोधाएको नि त, होइन? मिनिमम। ल अब हेर, यहाँ सुन, यो त उसले दिएको डेटा हो, होइन? ठिक छ, उसले दिएको डेटा यो भयो। अब कम्पनी बीको सेयर होल्डरले मिनिमम कतिमा कम्पनी बीको सेयर चाहिँ बेच्छ त? कम्पनी बीको सेयर होल्डरले कम्पनी बीको सेयर कम्पनी एलाई मिनिमम कतिमा बेच्न चाहन्छन् त, होइन? प्रिमियम बाहेकको भन्न खोजेको प्राइस अर्निङ रेसियो दिएको छ, अर्निङ दिएको छ भनेपछि प्राइस अर्निङ रेसियो प्राइस अर्निङ भनेको पी डिभाइड बाई ई होइन, टाइम्स अर्निङ ई गरेपछि के आउँछ? प्राइस आउँछ। आउँछ। पी रेसियो कति छ कम्पनी बीको? 10 छ, 3 छ। अर्निङ कति छ? 75 छ, हो। पी रेसियो 10 छ, अर्निङ 75 छ, अनि प्राइस कति रहेछ त? होइन, यो त भ्यालु आयो होला नि, भ्यालु 750K के आयो? भ्यालु आयो। प्राइस भन्दा नि भ्यालु, कम्पनीको भ्यालु, सेयर, इक्विटी सेयरको भ्यालु। ओके, सबै इक्विटी सेयरको भ्यालु 750K आयो। अब यदि कम्पनी बीको सेयरको भ्यालु, सबै सेयरको भ्यालु, इक्विटीको भ्यालु 750K छ भने त्योभन्दा कममा त कम्पनी बीको सेयर होल्डरले त बेच्दै बेच्दैन, बरु त्योभन्दा बढीमा चाहिँ बेच्छ, त्योभन्दा कममा बेच्दैन भने चाहिँ मिनिमम कति हुँदैछ? ठिक छ, मिनिमम कति हुन्छ? 750। तर 750 केमा मिनिमम बेच्ने हो भने म्याक्सिमम कति हुन्छ त? म्याक्सिमम कति हुन्छ त? म्याक्सिमम चाहिँ कसको पर्सपेक्टिभबाट हेर्ने? ए कम्पनीको। ए कम्पनीले म्याक्सिमम बीको सेयर होल्डरलाई त्यो सेयर किन्नको लागि, बी कम्पनीको सेयर किन्नको लागि कति तिर्न चाहन्छ त? ए कम्पनीले बी कम्पनीको सेयर होल्डरलाई म्याक्सिमम कति तिर्न चाहन्छन् त? यहाँ छँदै छैन अप्सनमा, छ र? छैन? ल, यो चाहिँ त्यो चाहिँ हामी एएफएममा हेर्छौँ। कहाँ हेर्छौँ? एएफएम। अब अहिले भन्नेलाई टाइम छैन। सबै कुरा
एफएममा मात्र मिनिमम छ। एफएममा मात्र मिनिमम छ।
एफएममा मात्र के?
त्यो मिनिमम भ्यालु निकाल्न अहिले त म्याक्सिमम तपाईँले भन्नुभयो नि।
यसो छ क्या, तिमीलाई यो कुरा मर्जर एन्ड एक्विजिसन भनेको एएफएममा पर्ने कुरा हो। यसको एएफएममा लामै क्वेसन आउँछ, राम्रै क्वेसन आउँछ होइन। यसमा चाहिँ आयो भने यति मात्र आउने हो है, मिनिमम र म्याक्सिमम। ठिक छ। मर्जर एन्ड एक्विजिसन चाहिँ एएफएममा। An investor who bases all his or her investment decisions solely on an analysis of the past share price movement is acting as if he or she believes that capital market is के हो? Not efficient at all. हो नि त, किनभने इनएफिसियन्ट हो भने मात्र त्यो पास्ट सेयर प्राइस मुभमेन्टले काम गर्छ। If the capital market is semi strong form, ठिक छ, सेमी स्ट्रङ है, याद गरौँ, सेमी स्ट्रङमा चाहिँ इनसाइड इन्फर्मेसनमा त काम लाग्छ, अरू केही पनि काम लाग्दैन। Investor will be able to make consistent gain by studying and making use of the past share price movement. Wrong होइन, रङ। यो चाहिँ केमा हो? इनएफिसियन्ट मार्केटमा हो त। Investor will be able to make consistent gain by studying and making all available public information about the share. Wrong. ठिक छ। Investor will be able to make consistent gain by studying and making use of information which is not available to the public. True. Investor will not be able to make consistent gain. हो, ठिक छ। यो चाहिँ इनसाइड इन्फर्मेसन के हो? ल सक्यो। ओके, ल यो गरौँ। तिमीहरूको लागि होमवर्क है, होमवर्क म भन्छु कुन कुन क्वेसन हेरेर आउने, गर्न सक्छ भने गर्ने, गर्न सकेन भने हामी क्लासमा डिस्कस गरौँला होइन। किटकै हो, लगभग तिमीहरूको अब 30% कभर भइसकेको छ कोर्स। कतिखेर कभर भयो भनेर सोचिरहेको फेरि। Investment appraisal 20 marks, business valuation and cost of finance 10 marks होइन त। कहाँ गयो फेरि? फेरि एएफएम होइन, एफएम के अरे। So exam kit.
ल, यहाँ हो है, हल्ला नहो। सो होमवर्क टिप त यो गर्नु पऱ्यो एउटा तिमीहरूले, के अरे, यो 93 टु होइन 194। सबै ग्रुप एको है। Investment appraisal, business finance and cost of capital and business valuation, ठिक छ? 93 to 194। Section बीमा चाहिँ 237 to 263। One third सक्यो क्या हाम्रो कोर्स, वान थर्ड। अब यो working capital, working management and risk management त हो तिमीहरू, अनि त्यस थ्योरी छ अरू, ठिक छ? यो गर्नु पऱ्यो। एन्ड then working capital छैन, यो गर्नु पऱ्यो। 284देखि कति छ अब यहाँ? 284देखि 301। भोलि त तिमीहरूले भ्यायो भने गर्ने यो हप्तासम्म भ्याकेसनै हो। अब यो हप्तासम्म भ्याकेसन कहाँ हुन्छ? अरू पढ्नु पर्दैन। वान थर्डमा त सक्यो, टु थर्ड बाँकी छ त। 40% सक्यो। न यो पहिला क्वेसन हेरौँ है, टिपिराखौ नि होइन। के अरे, 284देखि 301 होइन। अनि त्यसपछि ऊ बिजनेस फाइनेन्स र कस्ट अफ क्यापिटल यहाँ पनि छ। 302देखि 300 Business valuation, business finance, cost of capital। अब बिजनेस फाइनेन्समा चाहिँ अलिकति रिस्क र रिटर्नको पनि आउँछ होला कुरा, त्यो चाहिँ पढाएको छैन फेरि तिमीहरूले। सोर्सेस अफ फाइनेन्स पढ्नु पऱ्यो त्यसको लागि। हेरेको होला, सोर्सेस अफ फाइनेन्सहरू गयो होला नि त नभए। के सकिन्छ। ल, अब तिमीहरूलाई मैले एउटा पढाउनु पर्ने यो क्वेसन गर्न रेलेभेन्ट भनेको लगभग रेलेभेन्ट सबै पढाइसकेको छ। त्यहाँबाट बिजनेस फाइनेन्स भनेपछि कस्ट अफ फाइनेन्स भइसकेको छ, क्या बिजनेस भ्यालुएसन भइसकेको छ, क्यापिटल स्ट्रक्चर भइसकेको छ। भनेपछि अब हामीले सोर्स अफ फाइनेन्स र क्यापिटल स्ट्रक्चर पढ्नु पऱ्यो। अनि त्यसपछि त्यो सबै सकिन्छ क्वेसन गर्नु होइन। सोर्स अफ फाइनेन्स छ, त्यो थ्योरी छ क्या यसमा, त्यो सोर्स अफ फाइनेन्स र क्यापिटल स्ट्रक्चर पढ्यो भने अहिले मैले दिएको क्वेसन जति सबै खतम गर्न सक्छ। अनि त्यसपछि ठिक छ, अनि त्यसपछि रिस्क र वर्किङ क्यापिटल बाँकी रहन्छ। ल, आज यति गरौँ। Thank you, see you tomorrow. Okay, bye bye, have a good day.